अनि यो स्टेजमा आउँदाखेरि अलिकति छोप्न अलि धेरै छोप्न थाले।
हजुर।
स्थिति हेर्नुहोस्, यही बिर्तामोडमा प्रचण्ड आउँदाखेरि तपाईँको 1 लाख मान्छेले स्वागत गरेको पहिला 62-63मा होइन।
पहिला हजुर।
हिजो तपाईँले 3 गते हेर्नुभयो दमकमा तपाईँको 600-700 मान्छे थिएनन्।
दमकमा। हजुर।
अस्ति हामीले गरेको 1 गतेको कार्यक्रम तपाईँले हेर्नुभयो होला, फागुन 1 गते 50,000 मान्छे।
हजुर।
भनेपछि के हो भने राजनीतिकप्रति मान्छेको विश्वास हट्यो। कतै अब हाम्रो नेपाली फेरि यही युगमा त फर्किने होइन, नेपाली चाहिँ समाज भन्ने डर
होइन, गरिबको त अवस्था अब नाङ्गै हिँड्नुपर्ने अवस्था आइसक्यो, हेर्नुहोस् है।
नाङ्गै होइन, नाङ्गै भइसके त, नाङ्गै भइसके। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अहिले हेर्नुहोस् त, अघि बिहान कान्तिपुर पढेको नेपाल 134औँ नम्बरमा रहेछ भ्रष्टाचारमा,
34 नम्बर।
34 नम्बरमा। भनेपछि अनि प्रधानमन्त्रीहरूले मन्त्रीहरूले सम्पत्ति लुकाउन थाले अरे होइन।
34 नम्बरमा हजुर।
अनि अस्ति म यहाँ झापा आउँदाखेरि तपाईँको 40 किलोमिटर बाटो झन्डै 5 घन्टा लाग्यो।
दर्शकवृन्द, दुर्गा प्रसाईको अस्पतालको गार्डनमा एउटा अनौठो दृश्य देखियो। परापूर्वकालका मानवको उत्पत्ति हुनुभन्दा अगाडिका रामापिथेकसहरू किन राखियो अस्पतालको यो गार्डनमा? के हो यो खास कुरा बताइदिनुहोस्।
होइन, यो चाहिँ मानव सभ्यताको पहिला त मान्छे जीव थियो, जीव हुँदै बाँदर हुँदै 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 यो स्थितिमा आए पहिलो होइन।
हजुर। हो।
र यी चाहिँ मैले यो हस्पिटल बनाउँदै गर्दाखेरि होइन,
हजुर। यो चाहिँ के हो? यो पहिलो अवस्था यो होइन?
यो पहिलो अवस्था यो होइन, यस्तै नाङ्गै हुन्थे।
यस्तै नाङ्गै हुन्थे।
दोस्रो अवस्था यो होइन,
हजुर। यसको नाम केही राख्नु भएको छ कि तपाईँ?
यसको नाम केही राखेको छैन होइन।
छैन। हजुर।
तेस्रो अवस्थामा आएर अलिकति धोती लाउन थाले,
अलिकति लाज छोप्न थाले।
लात छोप्न थाले,
केले छोप्थे यति बेला लाज यो?
नाङ्गै हिँड्थे पहिला होइन, त्यो रुखको बोक्राहरूले छोप्थे।
हजुर। यो चाहिँ रुखको बोक्रा सोक्राले छोप्या हो। हजुर।
अनि यो स्टेजमा आउँदाखेरि अलिकति अलि धेरै छोप्न थाले।
हजुर। अनि यो के हातमा के ल्यायो हो यो?
यो हातमा चाहिँ त्यतिखेर ढुङ्गे युग थियो, ढुङ्गाले चित्रण गर्दैछ यसले।
ए ढुङ्गे युगको अवस्थाको चित्रण गर्दैछ यो। हजुर।
त्यस पछाडि आएर यो स्थितिमा आए मानव सभ्यतामा गधा बोक्ने भए, शिकार गर्नको लागि त अब त त्यो गर्नु पर्थ्यो नि त, खानु पर्थ्यो, मानव सभ्यताको त्यो
हजुर। हो। यो त बाघको छालाले लाज छोपे जस्तो देखिन्छ नि यो।
हो। त्यतिखेर अब उनीहरूले शिकार गर्न थाले।
हजुर।
त्यस पछाडि बाघका छालाहरूले चाहिँ नि कपडा लाउन थाले होइन, रुखको बोक्राबाट उनीहरू बाघका छालामा पुगे।
हजुर।
हुँदै हुँदै अब मान्छेहरू चाहिँ यो स्थितिमा आइपुगे।
हेर्नुहोस् त, यहाँ त खुकुरी पनि छ, पनि छ, तीर पनि छ।
खुकुरी मान्छेको यो त के भने सुरुदेखिको मान्छे विकसित हुँदै अहिले आएर मान्छे डक्टर भए
हजुर। भनेपछि मानव सभ्यताको विकास चाहिँ यसरी भएको थियो भन्ने कुरालाई तपाईँले सचित्र देखाउनु खोज्नुभएको।
थियो भनेर सचित्र देखाउन खोजेको।
यहाँ उपचार गर्न आएका मानिसले उपचार मात्रै होइन, इतिहास पनि अध्ययन गर्न पाउँछन् खुल्ला रूपमा।
मान्छेहरूले बुझुन्, इतिहास पनि अध्ययन गरून्, खुल्ला रूपमा बुझुन्, किनभने हामी कस्तो ठाउँबाट आएर हामी के रहेछौँ र कसरी हामी होइन यो स्थितिमा आएका रहेछौँ
हजुर। मानव सभ्यताको अन्तिम गन्तव्य चाहिँ डाक्टर नै किन भन्नुभयो?
भनेको त डक्टर हो
यहाँ त समाजमा त विभिन्न छ पेसा व्यवसाय।
होइन। छन् अब यस्तो भयो, डक्टर छन्, पाइलट छन्, साइन्टिस्ट छन्, त्यो त आफ्नो आफ्नो ठाउँमा छ। तर यो हस्पिटल भएकोले गर्दाखेरि यहाँ डक्टरको राखिदिएको,
हजुर। ए ओके, हस्पिटल भएको कारणले डेस्टिनेसन डाक्टर हो।
डक्टर हो भनेर राखिदिएको कुरो बुझ्नु भएन।
हजुर।
भनेपछि यो मानव सभ्यताको
सूचकाङ्क यसरी।
सूचक अङ्क चाहिँ यसरी राखिएको हो। यो तपाईँले बुझ्नुपर्ने कुरा
तपाईँले जसरी मानव सभ्यताको सूचक लक्ष्य अन्तिम विकल्प गन्तव्य डाक्टर भनेर भन्नुभयो, तर नेपाली समाज त त्यसतर्फ अगाडि बढ्न सकेका छैन। हेर्नुहोस्, नेपाली समाजमा त अन्यल छ, अस्थिरता छ, मान्छेले खान पाउनै सक्ने अवस्थाको अन्त्य हुँदैछ।
होइन। होइन, यो त यस्तो छ नि त, तपाईँले के भन्नु होइन, हाम्रो नेपाल चाहिँ त्यता फर्कियो।
हेर्नुहोस्, फेरि ढुङ्गे युगतिर फर्किने हो कि भन्ने चिन्ता छ। हजुर।
अहिले तपाईँले हेर्नु भएन, मेरो यी घरमा अहिले यहीँ वरिपरि छन् कतिजना मान्छे, पैसा छैन भन्छन्, खाना छैन भन्छन्, लघुवित्तले सहकारीले चाहिँ घर लिलामी गरेर भन्छन्, श्रीमतीले घरबाट चाहिँ लखेटेर खेदे छोराहरूले भनेर चाहिँ आइरहेछन्।
हो। हो।
यो के हो भन्दाखेरि तपाईँको चाहिँ नि राजनीतिक गर्ने व्यक्तिहरू जो छन्, लिडर भनेर हामीले हिजो पठायौँ नि, ती मान्छेको धोकाधडीको कारणले होइन यो स्थिति सिर्जना भएको।
नेता भएन देशमा, त्यसैको परिणाम हो यो।
नेता नभएको कारणले गर्दाखेरि त्यसको परिणाम यो भएको। जस्तो मेची अञ्चलमा एउटा व्यक्तिले चाहँदाखेरि यो इम्पायर खडा हुँदो रहेछ त, र अनि एउटा लिडरले चाहँदा किन हुँदैन?
अचम्म। लिडरले चाहँदा त देशैभरि यस्ता एम्पायरहरू खडा हुनुपर्ने हो।
देशै एम्पायर हुनुपर्ने हो नि होइन।
हो।
भनेपछि भिजन नभएको मान्छे होइन, अब सबै चोर्दै मात्रै गएका छन्। तपाईँले हिजोकै स्थिति हेर्नुहोस्, यही बिर्तामोडमा प्रचण्ड आउँदाखेरि तपाईँको 1 लाख मान्छेले स्वागत गरेको पहिला 62-63मा होइन।
पहिला हजुर।
हिजो तपाईँले 3 गते हेर्नुभयो दमकमा तपाईँको 600-700 मान्छे थिएनन्।
दमकमा। हजुर
अस्ति हामीले गरेको 1 गतेको कार्यक्रम तपाईँले हेर्नुभयो होला, फागुन 1 गते 50,000 मान्छे।
हजुर।
भनेपछि के हो भने राजनीतिकप्रति मान्छेको विश्वास हट्यो, मान्छेहरूले ढुङ्गे युगमा फर्कायो।
अह
अब यो यसको पनि मैले अहिले दिएको के हो भन्दाखेरि पहिलाको स्थिति यो छ नि, यो जुन ढुङ्गाको, अब यहाँबाट पानी खस्छ, पानी खस्छ होइन, किनभने हामी यो युगबाट हामी यो युगमा आएका छौँ होइन, यहीँ देखिन्छ नि त होइन।
अह ए यहाँ पानी खस्छ। हजुर हजुर। अह हजुर। अह
योबाट हामी यो ठाउँमा गयौँ, तर कतै अब हाम्रो नेपाली फेरि यही युगमा त फर्किने होइन, नेपाली चाहिँ समाज भन्ने डर,
अह होइन, गरिबको त अवस्था अब नाङ्गै हिँड्नुपर्ने अवस्था आइसक्यो हेर्नुहोस् है।
नाङ्गै होइन, नाङ्गै भइसके त, नाङ्गै भइसके।
अह
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अहिले हेर्नुहोस् त, अघि बिहान कान्तिपुर पढेको नेपाल 134औँ नम्बरमा रहेछ भ्रष्टाचारमा,
अह 34 नम्बर।
34 नम्बरमा। भनेपछि अनि प्रधानमन्त्रीहरूले मन्त्रीहरूले सम्पत्ति लुकाउन थाले अरे होइन।
34 नम्बरमा। हजुर। अह
भनेपछि तपाईँले के बुझ्नुहोस् भने नेपालको स्थिति के हो अनि यहाँका सर्वसाधारण मान्छेको अब हुने के हो, यही कुराको मात्रै मलाई चिन्ता हो क्या।
हजुर। यो एउटा समाचार छ कि तपाईँसँग मैले कुरा गर्दा गर्दै मलामी नपाउँदा घरमै आमाको शव कुर्दै बसेको एउटा समाचार बैतडीबाट आएको छ, आजको कुरा हो यो है।
आयो यो मैले अघि बिहानै पढेको,
तपाईँले भन्नुहुन्थ्यो मलामी पाउँदैनन्, तिमीले मलामी पाउँदैनौ हेरिराख भन्नुहुन्थ्यो 1-2 वर्ष अगाडि है, त्यो ठ्याक्कै पुगिराखेको छ।
अहिले पुग्यो होइन, पुग्यो होइन। मैले भने त गाउँमा गयो मलामी पाउँदैन, खेत बाँझै, कृषि प्रधान देश भनेको छ, खेत बाँझै, खाडी गइसके पाइँदैन।
हजुर। खेत जोत्ने मान्छे सबै खाडी गइसके, खाडी जाने मान्छे अब पाइँदैन हेर्नुहोस्।
अब अलिक दिनमा खाडी जाने मान्छे पनि पाइँदैन, रेमिटेन्स पनि आउँदैन। खाडी जाने मान्छे गएका मान्छे बुढाबाट फर्किन्छन्, अनि जाने मान्छे हुँदैनन्, अनि यिनीहरूको रेमिटेन्स कहाँबाट आउँछ?
हजुर।
अनि मारवाडीहरूले दुबईमा केन्द्रीय कार्यालय बनाइसके, सबै दुबईमा हेड अफिस बनाइसके, मारवाडीहरू सर्दैछन्, सिङ्गापुर सर्दैछन्, उता लाँदैछन्।
अह अह बिस्तारै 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 नेपालको पैसा उतै लैजान्छन्, देश टाट पल्टिन्छ।
देश
यो यहाँले गरेको प्रक्षेपण हो होइन।
होइन, देश त टाट पल्टिसक्यो।
यो सँगसँगै हेर्नुहोस् न, ऊ त्यहाँ अगाडि तपाईँले राष्ट्रिय झन्डा राख्नु भएको छ, म जे गर्छु नेपालमै गर्छु भनेर आफ्नो फोटो राख्नु भएको छ। यो कति सालमा बनाइएको तस्बिर हो यो?
यो तस्बिर चाहिँ तपाईँको यो 9 वर्ष अगाडि बनाएको हो होइन, यो हस्पिटल सुरु गरेपछि बनाएको हस्पिटल हो।
अह 9 वर्ष अगाडि नै तपाईँको भिजन थियो है, म जे गर्छु नेपालमै गर्छु भन्ने तपाईँको स्लोगन थियो है।
म जे गर्छु नेपालमै गर्छु, मेरो त्यही हो, म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भनेर भने हो।
अहिले अभियानको मूल मन्त्र बनाउनु भएको छ, फर्स्ट नेपाल फर्स्ट नेपाली, तपाईँको मूल मन्त्र।
मैले त्यही गरेको छु। फर्स्ट नेपाल फर्स्ट नेपाली होइन, नेपालको व्यापार नेपालीले गर्नुपर्छ।
तर राजनीतिक दलका नेताहरूले तपाईँमाथि लगाएको आरोप, आफ्नो अस्पतालको भित्तामा जे गर्छु नेपालमै गर्छु भन्छ, राष्ट्रिय झन्डा देखाउँछ, जनताको पक्षमा उभिए जस्तो देखाउँछ, तर भित्रभित्रै दुर्गा प्रसाईले पनि दुवैतिर लगिसक्यो पैसा भनेर भन्छन् नि।
मैले 4 आना पैसा बाहिर लगाएको छैन आजसम्म होइन। मैले दुबई पैसा पठाएँ होला, सब ल्याउनलाई पैसा पठाएँ होला, अलपत्र परेका मान्छेलाई टिकट पठाएँ होला, हो कि होइन?
हजुर। हजुर।
मैले व्यापार बिजनेस गर्नलाई पैसा पठाएको छैन,
त्यो आरोपको कुनै सत्यता छैन होइन?
छैन छैन छैन, गलत कुरा हो, गलत कुरा हो। विदेशमा भएको सम्पत्ति नि लङ्कामा सुन्छ कान मेरो बुचै हो, भोलि पर्सि छोडेर आउनुपर्छ।
हजुर। अह
जस्तो यिनीहरूले अहिले कम्बोडियामा लगानी गरेका छन्, मङ्गोलिया होइन, सुन खानीमा जुन लगानी गरेका छन् नि,
भोलि पर्सि छोडेर आउने होइन, मरे पछाडि सो त त्यही देशको सम्पत्ति हुन्छ त्यो है।
त्यो त्यही देशको हुन्छ। अब भोलि पर्सि थाहा पाउँछन् यिनीहरूले।
नेपाली नेताका धेरै सम्पत्ति।
नेपालीलाई नाङ्गो हेर्नु, नेपाल र आफ्नो देश नाङ्गो बनाएर हेर्नुहोस् त, लगेर बाहिर राखेको अझ ठुला कुरा छन् यिनीहरूको, केही लाग्छ?
हजुर। हो।
त्यसले गर्दाखेरि तपाईँले चाहिँ नि के बुझ्नुहोस् भने धेरै कुराहरू छन् यहाँ
हजुर। अब राजनीतिक दलप्रतिको वितृष्णा र तपाईँप्रतिको जनताको आकर्षण बढेको कुरा तपाईँले उदाहरण दिइसक्नुभयो। दमकको आमसभा प्रचण्ड आउँदा 500-700 मान्छे, तपाईँ जाँदा 50,000 मान्छे। जनताको यो भेडलाई, यो भेल तपाईँप्रति आएको भेल छ नि, थेग्न सक्नुहुन्छ तपाईँ? सम्बोधन गर्न सक्नुहुन्छ?
होइन। म त एउटा कुरो के बुझ्नु भने हेर्ने यहाँ सुन्नु, यो एउटा हिजो मरुभूमि जस्तो ठाउँ हो क्या यो, यहाँ केही पनि थिएन, तर आज यत्रो इम्पायर बनाउन सकियो भने नि मुलुक यस्तो।
न तपाईँ ठाउँमा हुनुहुन्छ न केही हुनुहुन्छ। हजुर
मैले त हिजो पनि भनेँ त, हाम्रो मुलुकै एउटा युनिभर्सिटी हो, जसले पनि आएर पढ्न सक्छ, खुल्ला युनिभर्सिटी हो।
हजुर। अह खुल्ला युनिभर्सिटी
यहाँ हिमाल छ, पहाड छ, तराई छ, नभएको केही छैन होइन।
नभएको केही छैन।
तर यहाँ पढ्न जान्नु पर्यो, खोज्न जान्नु पर्यो। मैले भने त मेरो हातमा मुलुक पर्यो भने नेपालीले सास फेर्न पाउँछन्।
हजुर। नेपाली यो ढुङ्गे युगमा फर्किनु पर्दैन होइन, नाङ्गै हिँड्नु पर्दैन, ऋण लाग्यो हजुर भनेर डिप्रेसनमा जानु पर्दैन, बिहान बिहानै तपाईँको घर दैलोमा आउनु पर्दैन, जनताले मुक्ति पाउँछ।
पर्दैन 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 पर्दैन, त्यो रुनु पर्दैन, पर्दैन, आउनु पर्दैन। मैले तपाईँलाई हिजो भने नि, डाक्टरहरूको सम्मेलनमा पनि भने, हामीले स्वास्थ्य शिक्षा फेरि होइन, स्वास्थ्य शिक्षा किन्न सक्ने बनाउन, गरिबलाई धनी बनाऊ, गरिबलाई धनी बनाऊ।
अह अह हो।
उहाँ हो कि भन्नुहोस् त, ल यहाँ आउनुहोस् त।
हेर्नुहोस् त, दुबईमा एउटा नागरिक जन्मियो भने जन्मिँदै अरबपति भएर जन्मिँदो रहेछ।
हो हो, उहाँ चाहिँ उहाँ आउनु भएको छ अहिले हस्पिटलमा दबाई गर्न आउनुभएको होला होइन।
हजुर हजुर, म पनि यही।
होइन, यहाँ सुन्नुहोस् है, उहाँको स्थिति यस्तो छ होइन,
बिरामी छु, यस्तो भएर आएको छु।
हजुर,
उहाँलाई स्वास्थ्य शिक्षा फ्री भन्दा पनि नि उहाँलाई महिनाको 5 लाख रुपियाँ पैसा कमाउने स्रोत भयो भने नि उहाँले फ्री मागेर हिँड्नु हुँदैन नि, चाहिँदै चाहिँदैन नि, हो कि
चाहिँदै चाहिँदैन।
हजुर, चाहिँदै चाहिँदैन, हो त हो, सही कुरा हो।
होइन भन्नुहोस् त। भनेपछि मेरो भनाइ के भने गरिबलाई धनी बनाउन,
अह
किन्न सक्ने बनाउन भन्न खोजेको क्या। जस्तो तपाईँले एउटा कुरो बुझ्नु न, दुबईको म्याक्दुमले त्यो मरुभूमिलाई कसरी हेर्नु संसारको मान्छे आउने बनाए, तर हाम्रो त यस्तो देशलाई मरुभूमि बनाइदिए, मरुभूमि अनि मान्छे विहीन बनाउन आँटे।
हजुर, बनाइदिए। हो, यो एकदमै विडम्बनाको कुरा हो, चिन्ताको कुरा हो। हेर्नुहोस् है, किनकि भावी पुस्ताहरू अब नेपालमा नबस्ने भए बस्नै मान्दैनन् नयाँ पुस्ता।
मान्दैनन्। अब ट्रेनै भयो क्या त्यो। अब नेपालमा के छ भन्छ, नेपालमा के छ भन्छ। अहिले यत्र यत्र संरचनाहरू छन्, हामीले यहाँ 300 विद्यार्थी पढाउँदा हुन्थ्यो नि, के बिग्रिन्थ्यो होइन?
हुन्थ्यो। हो, अह
1000 नर्स पढाउँदा हुन्थ्यो नि एकैचोटि।
हो,
त क्वालिटीको नर्स, क्वालिटीको डक्टर बनाएर पठाउन विदेश पठाउँदा पनि
अह भन्दा दिँदैनन्।
यहाँ दिँदैन।
अह
अनि समृद्धि नेपाल सुखी नेपाली भनेको छ,
अह फोस्रा नाराले केही हुनेवाला छैन, छैन।
फोस्रा नाराले केही हुनेवाला छैन। के भयो त, के पायो त नेपालीले? नेपालीले मैले यो पाएँ भनेर भन्नु त 100 जना भन्दा बाहिरका मान्छेले ल भन्नु त
छैन, दाबीका साथ भन्न सक्ने चिज त्यस्तो केही छैन होइन।
छैन।
अब प्रचण्ड हिजो दमकमा आउँदै गर्दा तपाईँ भिडियो हेर्दै हुनुहुन्थ्यो होइन, अनि उतापट्टि अर्थमन्त्री बेलुन विस्फोटमा परेर घाइते हुनुहुन्छ, त्यहाँका मेयर गम्भीर घाइते हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, अब त्यो घाइते हुनु नराम्रो कुरा हो, तर त्यो घाइते हुँदा पनि नि मान्छेले त्यो कमेन्टमा हेर्नुहोस् त, यति गाली गरेको छ।
गाली गरिरहेका छन् बिचरा होइन, त्यो अवस्थामा त स्वास्थ्य लाभको कामना गर्नुपर्ने हो, प्रे गर्नुपर्ने हो।
स्वास्थ्य लाभको कामना हो, प्रे गर्नुपर्ने हो नि भगवान्सँग, ओहो हाम्रो अर्थमन्त्रीलाई यस्तो भयो भगवान् बचाइदेऊ भन्नुपर्ने।
हो,
अब प्रधानमन्त्री चाइना भ्रमणमा जाँदाखेरि यो हवाईजहाज झरेर मरुन् भनेर चाहिँ मान्छेले तल स्ट्याटस लेखे, कमेन्ट गरे।
कमेन्ट गरे।
हामीलाई एउटा कमेन्ट गर्दाखेरि निन्द्रा लाग्दैन, नराम्रो कमेन्ट गर्दा मान्छेले।
अह तपाईँलाई त्यस्तो हुन्छ?
मलाई त्यस्तो हुन्छ, मैले कहाँ के गल्ती गरेँ भनेर। भनेपछि तपाईँले एउटा कुरो के भन्नुहोस्, एउटा देशको अर्थमन्त्रीलाई त्यत्रो ऊ हुँदाखेरि मुख डढ्दाखेरि सबैले
गाली गरेका छन्।
गाली गरेका छन्।
त्यसो नगरौँ, हामी त्यो कामना गरौँ उहाँको शीघ्र स्वास्थ्य लाभ होस् होइन।
हामी त्यो उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र त्यो कमेन्ट हेरेर उहाँहरूले पनि सुध्रिनु पऱ्यो कि हामी कहाँ चुकेका रहेछौँ भनेर, किन गाली खाइरहेका छौँ भनेर। अब कति भन्नु उहाँहरूलाई।
होइन, त्यो घटनालाई एउटा शङ्कास्पद ढङ्गबाट पनि अनुसन्धान गर्दैछ प्रहरीले। हेर्नुहोस् है, कहीँ कतै अर्थमन्त्रीमाथि षड्यन्त्रपूर्वक ढङ्गबाट बेलुन पड्काइएको पो हो कि?
होइन होइन, त्यो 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 त्यस्तो त्यो त्यहीँबाट देखिहालिन्छ नि, बेलुन हाइड्रोजन भनेको हावा, त्यो आगो लाग्ने चिज हो होइन, हल्का चिज हो, ब्ल्याङ्गै पऱ्यो त्यो एउटामा गएर लाग्ने बित्तिकै सबैमा भयो।
भनेपछि आयोजकको लापरवाहीको कारणले गर्दा घटना घट्यो।
आयोजक त्यो त्यहाँको आयोजकको लापरवाहीको कारणले र उहाँहरू जतिको मान्छेले नि एउटा कुरो कि यो चिजमा यस्तो हुन्छ भन्ने कुरो जानकारी पनि लिनुपर्छ नि त, हो कि होइन?
हो, जान्नु पर्थ्यो।
पर्छ कि पर्दैन? त्यसले गर्दाखेरि अब तपाईँले भनिहाल्नुभयो प्रचण्डको अस्ति दमकमा आएपछि के बेहाल भएन हिजो? बेहाल भयो कि भएन? हेलिकप्टरमा सर्वहारा वर्ग र भुइँ मान्छेको लिडर हेलिकप्टरमा आउनु भएको छ, दिनमा 3 ठाउँ सभा गर्नुभएको छ।
हो,
के सभा गर्नु? अब सभा गरेर कामै छैन, कसैले पत्याउँदैन।
हुनेवाला केही छैन होइन, जति तामझाम गरे पनि, हेलिकप्टरमा आए पनि, बग्गीमा चढेर आए पनि हुनेवाला केही छैन।
छैन, छ त पत्याउँछ नि त। अब यता आउन हौ,
अब जनता दुर्गा प्रसाईको पछि छन् होइन,
पत्याउँछ नि त। उप्रेती भाइ,
नेताहरू जनताको पछि लाग्न छोडे हुन्छ होइन? अब
अब जनताहरू नेतासँग अगाइसके, अब पत्याउन छोडिसके, केही नै गर्दैनन्।
छोडे।
होइन पत्याउँदैन, यिनीहरूले गर्छु गर्न थाल्यो भने पनि पत्याउँदैनन्। यो त खाना गरेछ भन्छ,
हजुर, राम्रै उद्देश्य राख्यो भने पनि पत्याउँदैनन् अब जनताहरूले।
राखेर भने पत्याउँदैन, अनि त्यस्तो ढाँटेको छ। अनि बुझ्नुभयो कि कुरा? अब मैले तपाईँलाई यहाँ सोध्नु न, हरेक मान्छेलाई यहाँ सोध्नु न, यता बहिनीहरूलाई सोध्नुहोस् त, पत्याउनुहुन्छ तपाईँहरू नेतालाई?
हजुर,
अनि कोही पत्याउनेमा छैन।
यो स्थितिको उपज उनीहरू आफै हुन् होइन,
उनीहरूको कारणले हो नि, दुर्गा प्रसाई जन्मेको उनीहरूको कारणले होइन।
उनीहरूले राम्रो गरिदिएको भएदेखि
होइन भाइ,
हो।
देश पनि समृद्धिको बाटोमा लम्किन्थ्यो होइन।
लम्किन्थ्यो,
अहिले झापा आउनलाई हेलिकप्टर रिजर्भ गर्नु पर्दैन थियो, दिनको 8-10 लाख खर्च गर्नु पर्दैन थियो, गाडीमा सरर आउन सकिन्थ्यो।
थिएन, पर्थ्यो।
तर
गाडी हेर्नु न बाटो। अनि अस्ति म यहाँ झापा आउँदाखेरि तपाईँको 40 किलोमिटर बाटो झन्डै 5 घन्टा लाग्यो।
अनि
40 किलोमिटर बाटो झन्डै 5 घन्टा लाग्यो भनेपछि कुरो छोडिदिनु न।
हो,
अब अहिले बम्बईबाट पुणे जानलाई तपाईँको 500 किलोमिटर बाटो छ नि, 7 मिनटमा पुर्याउँदैछ बम्बईबाट पुणे। हाइपरलुप सुरु गरिसक्यो इन्डियाले, हामी कहाँ छौँ?
बम्बईबाट पुणे,
पुणे हाइपरलुपबाट जान थालिसके, 7 मिनटमा 500 किलोमिटर। संसार त्यहाँ पुर्यायो भारत।
यहीँको भारत, हामी ढुङ्गेतिर फर्किँदैछौँ।
हामी ढुङ्गे युगतिर फर्किँदैछौँ, उनीहरू कहाँबाट कहाँ पुगिसके है।
रेल ल्याएको छ। अनि के भन्ने अब भन्यो भनेदेखि विद्रोही भन्छन्, ल मुद्दा लगाउँछन्, ल हस्, नमस्ते, धन्यवाद।
विद्रोही भन्छन्, मुद्दा लगाउँछन्, दुःख दिन्छन्। हस्, समय दिनुभयो, thank you very much.